नगर्नुहोस् कृपया है। हाम्रो दर्शक श्रोताहरू धेरै टाढाबाट टिकट काटेर आउनु भएको छ। सो तपाईँहरूले बवाल गर्दाखेरि उहाँहरूलाई असर पर्छ। सो उहाँहरूको एउटा अडियन्सको दर्शकको खोक्रो खोल ओढेर स्टेजमा आएर अथवा वरिपरि बिथोल्ने काम नगरिदिनु होला। जो जसले बिथोल्नु भएको छ उहाँले चाहिँ आफ्नो सामान भित्र राख्नुहोस्।
जुम्ला महोत्सवमा शनिबार गायिका ज्योति मगरले अप्रिय अवस्थाको सामना गर्नु पर्यो। उनले प्रस्तुति दिने क्रममा स्टेजमा ढुङ्गा प्रहार भएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाले आयोजना गरेको महोत्सवमा अरू दिनभन्दा शनिबार भिड थियो। 10,000 भन्दा बढी दर्शक ज्योतिको प्रस्तुतिमा रमाइरहेका थिए। ज्योतिको स्वर गुन्जिने बित्तिकै दर्शकहरू उफ्रिन थाले। दर्शकको साथ पाएर ज्योति पनि हौसिन र उच्छृङ्खलता देखाउन थालिन्। उनको पहिरन पनि सधैँ जस्तै भड्किलो थियो। दर्शक दीर्घामा रहेका केही युवा रक्सीले मातेका थिए। ज्योतिको प्रस्तुति र हाउभाउले उनीहरूले होस गुमाए। त्यसपछि केही युवकले भुइँबाट ढुङ्गा र माटो टिपेर स्टेजमा प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। उनीहरूले अपशब्द प्रयोग गर्दै ज्योतिलाई गाली गलौज समेत गरेका थिए। उनीहरूले अपशब्द प्रयोग गर्दै ज्योतिलाई गाली गलौज समेत गरेका थिए। उक्त माहौललाई रोक्न साउन्ड सिस्टम केही समय बन्द गरिएको थियो। एक 23 वर्षीय युवकले ढुङ्गा हानेको सामाजिक सञ्जालमा रहेको भिडियोमा प्रष्ट देख्न सकिन्छ, तर ज्योति मगरलाई भने ढुङ्गा लागेन। गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका दर्शकहरू एकछिन तितर बितर भएका थिए। त्यसपछि ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय जुम्लामा लगिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष कर्णबहादुर बुढ थापाले जानकारी दिएका छन्। गायिका मगरले गीत गाइरहेको समयमा अचानक प्राविधिक समस्याका कारण लाइन गएको हुँदा ती युवकले ढुङ्गा हानेको उनले दावी गरेका छन्। प्राविधिक समस्याका कारण लाइन गएको थियो। सबै गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका थिए। लाइन गएपछि दर्शक दीर्घाबाट ढुङ्गा प्रहार भएको हो, अध्यक्ष बुढ थापाले भने। सुरक्षाकर्मीलाई पनि भिड सम्हाल्न हम्मे हम्मे भएको थियो। जेनेरेटरमा तेल सकिएको र लोड सेटिङका कारण बत्ती गएको हुँदा केही समय ज्योति मगरको प्रस्तुति रोकिएको अध्यक्ष बुढ थापाको भनाइ छ। सामाजिक सञ्जालमा गायिका मगरको आलोचना भइरहेको छ। उनको पहिरनमा धेरैले टीका टिप्पणी गरिरहेका छन्। यसै विषयलाई लिएर गायिका मगरले सोमबार फेसबुकमा आफ्नो भनाई सार्वजनिक गरेका छन्। दर्शकले आफूहरूलाई नभएर प्रहरीलाई ढुङ्गा हानेको ज्योतिको दावी छ। गायिका ज्योति मगरले सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस राखेकी छन्। भएको के हो भने 10,000 भन्दा बढीको उपस्थितिमा मैले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्न थालेको समयमा त्यहाँ भएका ससाना महिला बालबालिका च्यापिन थालेपछि सुरक्षाकर्मीले भिडमा घुसेर रोक्न खोज्दा लाठी चार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थाले र एकछिन माहौल बिग्रेको हो। करिब आधा घण्टा म्युजिक बन्द गरेपछि फेरि माहौल साम्य भयो। बाँकी गीत गाएर कार्यक्रम सकाइयो। यदि म माथि ढुङ्गा मुढा भएको भए पनि खुसी नै हुन्थे। किन थाहा छ? बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछन् भने त म खुसी खुसी ढुङ्गा नि खाइदिने हो। कार्यक्रम भव्य र सभ्य भयो भन्ने, तर चौरमा 4 जना नि दर्शक नहुनुलाई भन्छन्। दर्शकले लखेटेको भनेर लखेट्नेलाई ढुङ्गा हान्नु पर्दैन। उसको कार्यक्रम नै नहेरेर इग्नोर गर्नु नै मनदेखि विरोध गर्नु हो। गायिका मगरले केहीलाई आफ्नो फेसबुक स्ट्याटसमा गाली समेत गरेकी छन्। उनले स्ट्याटसमा लेखेकी छन्, बिचारा ज्ञानेन्द्र शाहीका भक्तहरू, बाँकी थाहा नपाउने इनोसेन्ट पिपुल, जसले जे भने नि होला कि भनेर विश्वास गर्नेहरू। गायिका ज्योति मगरको प्रस्तुतिमा केटाहरूले अलि बढी नै गर्दा उक्त घटना भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक छिदिलाल कामतीको भनाइ छ।
ठाउँमा बवाल नगर्नुहोस् कृपया है। हाम्रो दर्शक श्रोताहरू धेरै टाढाबाट टिकट काटेर आउनु भएको छ। सो तपाईँहरूले बवाल गर्दाखेरि उहाँहरूलाई असर पर्छ। सो उहाँहरूको एउटा अडियन्सको दर्शकको खोक्रो खोल ओढेर स्टेजमा आएर अथवा वरिपरि बिथोल्ने काम नगरिदिनु होला। जो जसले बिथोल्नु भएको छ उहाँले।
किनकि तपाईँहरू 200 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँको टिकट काट्ने मान्छे हो। हामी भनेको स्टेजबाट गीत गाएर इन्टरटेनमेन्ट गर्ने मान्छे हो। सो यहाँनिर कसलाई को मन पर्दैन, कसलाई को चित्त बुझिरहेको छैन, कसलाई कोसँग बवाल गर्नु पर्ने हो। तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्, फोन गर्नुहोस्, जिल्ला प्रशासन कार्यालय यहीँ छ, त्यहाँ गएर कुरा राख्नुहोस् आफ्नो। वरिपरि माहौलमा बिथोल दिनु होला। हो कि होइन केटा हो? हो कि होइन केटा हो? अनि सुरक्षाकर्मीहरूलाई मात्रै तपाईँहरूले भन्नुहुन्छ नि सेक्युरिटी खोइ भनेर, तपाईँहरू आफ्नो बच्चाको आफ्नो सेक्युरिटी आफै बन्नुहोस् पहिला। सबैजना मेरो छोराको जिम्मा कसले लिन्छ, मेरो छोरीको बच्चाको जिम्मा कसले लिन्छ भन्ने होइन। आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो बच्चाहरूको सुरक्षा आफै गर्नुहोस्। बाँकी बवाल गर्ने केटाहरूको लागि हाम्रो सुरक्षाकर्मीहरूले जिम्मा लिनुहुन्छ। हो कि होइन केटा हो? उठ्यो कालेले मेरो कुरा मन पराएछ, I love you है त। सो तपाईँलाई थाहा छ आफू को हो के हो भन्ने कुराहरू। सो यहाँनिर बवाल गरिदिँदै गर्दाखेरि हामीलाई असर पर्छ कि हामी त गाई चराउन छोडेर, घरको काम छोडेर रमाइलो गर्न आएको हो नि त। यसैले एकछिन चिल मारौँ ल। सो एकछिन चाहिँ मैले डान्स गर्ने गीत गाएको छैन, म एकछिन चिल मार्छु किनकि माहौल पनि अलिकति कुल बनाउनु छ है। भन्दै भन्दै मेरो जुम्लाको प्यारो प्यारो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्यारो प्यारो मान्छेहरूको लागि म एकचोटि स्लो गीत गाउँछु, किनकि हाम्रो लोकदोहोरी प्रतिष्ठान नेपालले गरेको कार्यक्रम हो। त्यसले गर्दाखेरि एउटा लोकगीत, प्योर लोकगीत त बन्ता है कि कसो?